2078 साल आश्विन 3 गते आइतबारका दिन यस सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा तथा अधिवेशनको समारोहमा यसलाई औपचारिकता दिनको लागि म यस संस्थाका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष आदरणीय श्री शीतल काजी श्रेष्ठज्यूलाई यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष श्री शीतल काजी श्रेष्ठज्यू। आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। आजको 14औं यस सहकारीको 14औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशन समारोह उद्घाटन समारोहको प्रमुख आतिथ्यताको लागि चितवन क्षेत्र नम्बर 2 का निर्वाचित प्रतिनिधि सभाका सदस्य एवं कानुन न्याय तथा मानवाधिकार समितिका सभापति माननीय कृष्णभक्त पोखरेलज्यूलाई आजको यस समारोह गर्दछु। 2 क का बागमती प्रदेश सभा सदस्य एवं बागमती प्रदेशका कृषि सहकारी तथा शिक्षा समितिका सभापति माननीय घनश्याम दाहाल अविनाशज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। आजको यो 14औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशन समारोहको समुद्घाटन गरिदिनु हुन म चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य एवं कानुन न्याय तथा मानवाधिकार समितिका सभापति माननीय कृष्णभक्त पोखरेल सरलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहुनको लागि म अनुरोध गर्दछु। मैले नवमिलिजुली दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष दशरथ खतिवडालाई देखिरहेको छु। कृपया मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई आफ्नो सार्वजनिक स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका सञ्चालक समितिका उपाध्यक्ष आदरणीय ओम प्रसाद लामिछाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
छैटौँ अधिवेशन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस संस्थाका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय निर्वाचन क्षेत्र 2 का माननीय आदरणीय कृष्णभक्त पोखरेलज्यू, यसै गरी कार्यक्रमका विशेष अतिथि बागमती प्रदेशका माननीय सदस्य आदरणीय घनश्याम दाहालज्यू, यसै गरी विशिष्ट अतिथि यसै कालिका नगरपालिकाका आदरणीय मेयर आदरणीय प्रमुख खुमनारायण श्रेष्ठज्यू, यसै गरी बचत तथा ऋण सहकारी संस्थाका आदरणीय जिल्ला अध्यक्ष हरिश्चन्द्र सुवेदी सर लगायत आदरणीय वार्डका जननिर्वाचित वडाध्यक्षज्यूहरू, विभिन्न ऋण सहकारी बचत तथा ऋण सहकारी संस्था र विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय अध्यक्षज्यू एवं प्रमुखज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्था रेडक्रस, खोलेसीमा बजार व्यवस्थापन समिति लगायतका सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै अतिथिको रूपबाट आसन ग्रहण गरिरहनुभएका आदरणीय अतिथिज्यूहरू लगायत मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, संस्थाका संस्थापक, पूर्व तथा निवर्तमान कार्य समिति, लेखा तथा सुपरिवेक्षण समितिका संयोजक एवं पदाधिकारीज्यूहरू, वर्तमान कार्य समितिका पदाधिकारीज्यूहरू, शिक्षा, निर्वाचन लगायत विभिन्न समितिबाट निर्माण भएका समिति तथा उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार, सुरक्षाकर्मी र यसै संस्थाका प्रमुख कार्यकारी अधिकृत एवं कर्मचारी मित्रहरू र यस संस्थाको 14औं वार्षिक साधारण सभालाई भव्य र सभ्य बनाउनको लागि र विगत एक वर्षको मूल्याङ्कन र आगामी कार्ययोजना निर्माणको लागि सक्रिय रूपबाट सहभागी हुनको लागि 14औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो संस्थाको 14औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनलाई सफल पार्नको लागि उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि संस्था विश्वव्यापी रूपबाट फैलिएको कोभिडको कारण लहरको कारणबाट आक्रान्त भएको यस विषम परिस्थितिमा संस्थाले आफ्नो 14औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशन कार्यक्रम पूर्वनिर्धारित तालिका अनुसार नै सुरक्षाको न्यूनतम मापदण्ड अपनाई आज हामी यहाँहरूको बिचमा सञ्चालन गर्न गइरहेका छौँ। स्वास्थ्य सतर्कतामा सचेत रही कार्यक्रमलाई पूर्ण सहभागी सहित सफल पारिदिनु हुनको लागि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय शेयर सदस्य महानुभावहरू, संस्थाले आज 13 वर्ष पुरा गरी 14 वर्षको प्रवेश गरेको सन्दर्भमा हामीले 14औं वार्षिक साधारण सभा गरिरहेका छौँ र आफ्नो गतिविधि अगाडि बढाइरहेका छौँ। संस्थालाई स्थापना गरी निरन्तर रूपबाट आजको अवस्थासम्म ल्याउनको लागि महत्त्वपूर्ण योगदान गर्नुहुने संस्थाका संस्थापक, पूर्व तथा निवर्तमान लेखा समिति कर्मचारी मित्रहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। संस्थाको इतिहासलाई हेर्दाखेरि यस क्षेत्रमा कुनै पनि ब्याङ्किङ कारोबार गर्ने वित्तीय संस्थाहरू नभएको चुनौतीपूर्ण तत्कालीन अवस्थालाई अवसरको रूपमा लिँदै यस क्षेत्रमा रहनुभएका आदरणीय सामाजिक राजनीतिक रूपमा सचेत अगुवा व्यक्तित्वहरूको अग्रसरतामा तपाईँ हाम्रो घर आँगनमा स्थापना भई सेवा दिँदै आएको संस्था आज यस क्षेत्रको अगुवा सामाजिक संस्था र तपाईँ हामी सबैको साझा चौतारी एवं आर्थिक सल्लाहकारका साथै सहयोगी रूपमा रहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। कुनै पनि स्थानको परिचय र पहिचान भनेको त्यस स्थानमा रहेको सामाजिक सङ्घ संस्था, धार्मिक स्थल, चालचलन, शैक्षिक गतिविधिले दिने गर्दछ। आज हामीले सुरक्षित बचत तथा ऋण सहकारी संस्थालाई यस क्षेत्रको एउटा अग्रणी आर्थिक कारोबार गर्ने सामाजिक संस्थाको रूपमा विकसित गर्दै एउटा नमुना सहकारीको रूपमा विकास गरिरहेका छौँ।
समितिका मानव अधिकार समितिका सभापति माननीय कृष्णभक्त पोखरेलज्यूले आफ्नो कार्यव्यस्तताको कारणले यो कार्यक्रमको पुरै समयसम्म रहन नसक्ने हुँदा यहाँहरूलाई म शुभकामनाका दुई शब्द राखेर बिदा हुन्छु, मलाई त्यो व्यवस्था मिलाइदिनु हुन भनेर अनुरोध गर्नुभए अनुसार अबको क्रममा मैले माननीय कृष्णभक्त पोखरेल सरलाई आफ्ना सार्वजनिक उद्घाटन मन्तव्य राखिदिनु हुनको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
मैले अलिकति तथ्याङ्क हेरेँ, हुने बिरुवाको चिल्लो पात भने जस्तो कि यो कार्य समिति, अहिलेको कार्य समिति शीतल काजीजी अध्यक्ष, ओमजी उपाध्यक्ष, भीमजी सचिव लगायत भीमप्रसाद खनाल लगायतको जो कार्य समिति आइसकेपछि गरेको कामलाई एकचोटि तुलना गरेर हेऱ्यो भने उहाँहरू आउनु अगाडि 1520 सहकारी मेम्बर हुनुहुँरहेछ, अहिले कति पुऱ्याउनु भएछ? 2656। सेयर पुँजी 4 करोड 49 लाख रहेछ, अहिले 10 करोड। कुल सम्पत्ति 35 करोड रहेछ, अहिले 80 करोड। बाँकी निक्षेप 2 करोड 70 लाख, अहिले 5 करोड 85 लाख। नाफा पहिला 1 करोड 30 लाख रहेछ, अहिले 4 करोड 60 लाख। अर्थात् गर्वका साथ हामी सबैको जनप्रतिनिधिहरूको तर्फबाट पनि अहिलेको नेतृत्व शीतल काजीजीको टिम, यो कार्य समितिले जुन मेहनतपूर्वक काम गरेर यो सहकारी एउटा छाता शीतल छहारी भन्छु क्या म त। कोही हामी जुम्ला लमजुङबाट आएछौँ, कोही गोर्खाबाट आएछौँ, कोही तनहुँ, स्याङ्जा, बागलुङ, हाम्रो आफ्नो नाता गोता 5-7 घर होला, यसो 2-4 हजार सरसापट चल्ला। तर धेरै गाह्रो साह्रो पर्दा कतिको त हाम्रो नातै छैन, एक घर आएर बसेका छौँ। अनि त्यो एक घर बसेकालाई पनि एउटा छाता, एउटा ठुलो घर बनेर तपाईँहरूले एकातर्फ सेयर सदस्यहरूको लाइभलीहुड जीविकोपार्जनको लागि पनि मद्दत गर्नुभएको छ, अर्कोतर्फ संस्था पनि बलियो बनाउने काममा यो टिमले जुन सफलता हासिल गर्यो, म यसका अध्यक्ष शीतल काजी लगायत सबै कार्य समितिका साथीहरूलाई मुरी मुरी बधाई र यो यात्रामा नथाकिकन लाग्नका लागि शुभकामना पनि दिन चाहन्छु।
दिवस हो, दिन पनि कस्तो परेछ। आजभन्दा 6 वर्ष अगाडि हामीले नेपालको संविधान जारी गर्यौँ। यो संविधान लेख्ने 8-9 जना मस्यौदाकार मध्येको एउटा मस्यौदाकार म पनि हो। त्यस नाताले नै मैले केही भन्नुपर्छ। म जतिखेर 70 सालमा संविधान सभाको सदस्य निर्वाचित भएर गएँ, यति ठुलो छाती, यति ठुलो गर्व र गौरवका साथ गइयो, लेख्ने पनि जिम्मेवारी पाइयो। यति राम्रा चिज लेखियो कि मैले विश्वका 70-80 राष्ट्रका लोकतान्त्रिक देशका संविधानहरू पढेको छु। ती सबैभन्दा उन्नत स्तरको संविधान हामीले लेख्यौँ। विश्वमा कहीँ पनि 33% महिला सङ्घीय संसदमा सहभागिता, 40% स्थानीय तहको सहभागिता, राष्ट्रपति, उपराष्ट्रपति, मेयर, उपमेयर मध्ये एकजना चाहिँ महिला हुने कुरा छैन। तर हामीले लेख्यौँ, नेपाली महिलाहरूको लागि योभन्दा सानो कुरा छैन। हिजो घरमा उस्तै परिवार लोग्नेले गाली गरेर थप्पड हानेको हाम्री भाउजू आज ढ्याक्क गाउँपालिकामा गाडी चढेर आएर, ए तैँले अन्याय गर्छस्, खबरदार, म न्यायिक समितिको प्रमुख हो, यहाँको प्रमुख भनेर न्याय दिने ठाउँमा हाम्री भाउजू छन्, हाम्री दिदी हुनुहुन्छ। यो हामी नेपाली महिलाहरूको लागि चान्चुने कुरा छैन। धेरै कति गर्न सके छुट्टै कुरा, यति राम्रो आधार स्तम्भहरू निर्माण गरेका छौँ। हामीले संविधानमा यस्तो चालले लेख्यौँ कि यो संविधान जारी भएको 3 वर्षभित्र यो कार्यान्वयन गर्नुपर्छ है भनेर सबै कोही पनि नागरिक भोको हुने छैन, भोको भयो भने उनीहरूलाई खाना दिनुपर्छ भनेर हामीले लेख्यौँ। दलितका लागि एक पटकलाई अरू सबै नागरिकलाई नै आवासको हक हुनेछ, घर छैन भन्छ भने आवास बनाइदिनुपर्छ, तर दलितका लागि चाहिँ जग्गा र घरै दिनुपर्छ भनेर लेख्यौँ। सबै नागरिकको आधारभूत स्वास्थ्यको अधिकार हुनेछ भनेर लेख्यौँ र कोही नागरिक बुटवल जाँदैछ, बाटोमा एक्सिडेन्ट भयो, औषधिमा आफ्नो कोही छैन भने उसको आकस्मिक उपचार जति खर्च लागे पनि राज्यले त्यसमा डिनाइ गर्न हुँदैन, मैले सक्दिनँ भन्न पाइँदैन है भनेर लेख्यौँ। माध्यमिक तहसम्मको निःशुल्क, आधारभूत तहसम्मको निःशुल्क मात्रै होइन, तिमीले खाना दिएर हो, किताब दिएर हो, स्कुल ड्रेस दिएर हो, अनिवार्य गर भनेर चाहिँ आधारभूत तह 8 कक्षासम्मको शिक्षा चाहिँ अनिवार्य पनि हामीले भन्यौँ। सबै नागरिकलाई रोजगारी देऊ, रोजगारी दिन सक्दैन भने बेरोजगार भत्ता देऊ भनेर पनि भन्यौँ। मलाई कस्तो लाग्थ्यो भने 2072 असोज 3 गते यो संविधान जारी गर्दा अब हामी जिन्दाबाद मुर्दाबादको युग सक्यो जस्तो लाग्थ्यो। सबै निर्वाचित वडा अध्यक्ष साथीहरू पनि बस्ने, यो हाम्रो गर्व, कालिकाकै गर्व जस्तो के, यो गर्व भएको संस्था कमजोर हुने होइन, यसलाई बलियो बनाउन को नेतृत्वमा बस्दा उपयुक्त हुन्छ, त्यो पार्टलाई चाहिँ यहाँले गम्भीरतापूर्वक छलफल गरेर राम्रो गरेको छ। होइन, राम्रो गरेर चाहिँ एक टर्म यही टिमले कन्टिन्यू गर भन्न पो सकिन्छ कि के सकिन्छ? त्यो विषयमा तपाईँहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ र सहमतिमा यस्ता खाले सङ्घ संस्थाहरूमा त मेरो विनम्र अनुरोध छ, सबैको उपस्थिति जरुरी छ। बरु एक पक्षको उपस्थिति होइन, सबैको उपस्थिति जरुरी छ। सबैले यो सहकारी मेरो हो भनेर गर्व गर्न पाउने परिस्थिति निर्माण गर्न यहाँहरूलाई सफलता मिलोस्, यो पनि शुभकामना दिन्छु। मलाई विनोदजी, शीतलकाजीले धेरै पहिलादेखि यो आजको कार्यक्रमलाई आमन्त्रण गर्नुभयो र मैले अन्त कहीँ कार्यक्रम पनि राखेको थिइनँ, दिनभरि यहीँ बस्ने 4 साढे 4 बजीसम्म भन्, तर अकस्मात पार्टीमा अहिले 1 बजे नै यो हाम्रो केही समस्या पार्टीभित्रको आन्तरिक जीवनको व्यवस्थापन सम्बन्धमा प्रदेशका सबै लिडरहरू बस्नुपर्ने भयो भनेर खबर आयो बेलुका 5 बजेतिर र म एकदम सरी हृदयको गहिराईदेखि नै तपाईँहरूसँग माफी माग्छु कि तपाईँहरूका सबै विचारहरू नसुनिकन मैले बिदा हुनुपर्ने भयो। फेरि पनि म यो सहकारीले जुन सुरक्षित बचत तथा ऋण सहकारी संस्थाले जुन ढङ्गबाट जुन उचाइमा काम गरेको छ त्यसका लागि वर्तमान अध्यक्ष शीतल काजी लगायतको यो कार्य समितिका सबै सबै साथीहरूलाई बधाई दिँदै यो यात्रामा तपाईँहरू धेरैभन्दा धेरै, अहिले मैले 2656 सुन्न परेको छ, अर्को वर्ष आउँदा यो 5000 सङ्ख्यामा पुगोस्, 1 अरबभन्दा बढी यसको चाहिँ टर्नओभर नजिक नजिक आइसकेको छ, यो अगाडि बढोस्। यिनै शुभ भाव राख्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
प्रदान गरिदिनु हुन म संस्थाका सञ्चालन समितिका अध्यक्ष एवं यस समारोहका सभापति आदरणीय शीतलकाजी श्रेष्ठ सरलाई त्यो प्रदान गरिदिनु हुनको लागि ताली बजाएर उहाँलाई सम्मान गरिदिन समेत अनुरोध गर्दछु। प्रतिवेदन प्रस्तुत गर्ने क्रममा संस्थाका अध्यक्ष आदरणीय शीतलकाजी श्रेष्ठज्यूबाट आर्थिक वर्ष 2078-79 को लागि तर्जुमा गरेको नीति, कार्यक्रम र योजनाको साथसाथै अनुमानित आम्दानी खर्चको विवरणलाई प्रस्तुत गरिदिन हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अवलोकन भ्रमण व्यवस्थापन उपसमिति, पदपूर्ति तथा कर्मचारी छनौट उपसमिति, साधारण सभा व्यवस्थापन उपसमिति तथा एकीकरण सम्बन्धी कार्यदल, बचतकर्ता सदस्यज्यूहरू, कर्जाग्राही सदस्यज्यूहरू, नियमन निकाय, नेपाल सरकार सहकारी विभाग, बागमती प्रदेश सहकारी विभाग, सहकारी प्रशिक्षण तथा सहकारी डिभिजन कार्यालय भरतपुर, नेप्सुन, राष्ट्रिय सहकारी बैंक, प्रदेश सरकार, जिल्ला सङ्घ, स्थानीय सरकार, नगरपालिका तथा वडा कार्यालयहरू, लेखा परीक्षकज्यू, विभिन्न सहयोग निकाय र संस्थाका बैंक, बजार व्यवस्थापन समिति, विभिन्न व्यवसायी उद्योग व्यापारी, पत्रकार, सुरक्षाकर्मी, कर्मचारी साथीहरू लगायत उपस्थित महानुभावहरू सबैमा यस 14औं वार्षिक साधारण सभाको सफलताको कामना सहित शुभकामना सन्देश पठाउनुहुने मान्य प्रतिनिधि सभा सांसद क्षेत्र नम्बर 2 का कृष्णभक्त पोखरेलज्यू, मान्य प्रदेश सांसद श्री घनश्याम दाहाल अविनाशज्यू, कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठज्यू, बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सहकारी विभागका रजिस्ट्रार श्री विक्रम पाण्डेज्यू, नेप्सुन अध्यक्ष श्री परितोष पौडेलज्यू, चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्ष हरिचन्द्र सुवेदीज्यू लगायत सबैमा संस्थाको सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट समेत न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। साथै नजिकै आइरहेको नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ लगायत सबै चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण मानवहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय शेयर सदस्यज्यूहरू, यस सुरक्षित बचत तथा ऋण सहकारी संस्था अलिकति अगाडि अलिक पछाडि संस्थाको 14औं साधारण सभाको मिति 2078 साल आश्विन 3 गते गर्ने भनी गत साधारण सभाले निर्णय भएको र हाम्रो क्यालेन्डरमा पनि साधारण सभाको मिति तथा तय भइसकेको र यो मितिमा साधारण सभा सम्पन्न गर्नु हाम्रो बाध्यता थियो। त्यसैले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले विभिन्न चरणमा भएको लकडाउन निषेधाज्ञाले गर्दा नेपाल सरकारले तोके अनुसार तोकेका न्यूनतम स्वास्थ्य मापदण्ड र सामाजिक दूरीको पालना गर्दै बिना तडकभडक सामान्य रूपमा यो साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। सोही बमोजिम आज हामी जटिल परिस्थितिमा यस संस्थाको आर्थिक वर्ष 2077-78 को प्रगति समीक्षा एवं आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बजेट यहाँसमक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यस सुरक्षित बचत तथा ऋण सहकारी संस्थाले 2065 साल वैशाख 12 गते सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिको नाममा दर्ता भई 65/1/19 गतेबाट औपचारिक रूपमा फोर्टिसिङ बजारमा बचत तथा ऋण सहकारी कारोबार सुरु गर्दै हालसम्म निरन्तर रूपमा यहाँहरूको सेवा समर्पित रहेको छ। यस संस्थाले 14औं वर्षमा प्रवेश गर्दै गर्दा यस सुखद अवसरमा संस्थाको उन्नति प्रगति अमूल्य योगदान पुर्याउनु हुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै आगामी दिनहरूमा पनि निरन्तर सहयोग र सद्भावको अपेक्षा गरेको छु। यस संस्थाको पुँजी कारोबार, साख, वित्तीय संरचना विकास र विस्तारको लागि नियमन निकायहरू, केन्द्रीय सङ्घ नेप्सुन, राष्ट्रिय सहकारी बैंक, जिल्ला सहकारी लगायतको सल्लाह सुझाव र भरपर्दो भरोसा र आदरणीय शेयर सदस्यहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, सल्लाहकार समितिका विभिन्न लगायत विभिन्न उपसमितिका कुशल नेतृत्व र सहयोग साथै संस्थाका कार्यरत कर्तव्यनिष्ठ इमान्दार कर्मचारीहरूको सामूहिक प्रयासबाट अग्रजहरूको अमूल्य योगदानबाट सम्भव भई हालको अवस्थामा आइपुगेको छ। कार्यालय खोल्न सम्भव नभएको अवस्था पनि समस्या परेका सम्पर्क गर्न हुनेका लागि सम्पर्क व्यक्ति तोकी सम्पर्क नम्बर सहित विभिन्न समयमा सूचना निकाली फेसबुक पेज, मा समेत राखिएको थियो, जसले गर्दा धेरै सदस्यज्यूहरूले सम्पर्क गरी चेक भुक्तानीको लागि काम भइरहेको छ। आदरणीय शेयर सदस्यज्यूहरू, विगत 2 वर्षदेखि लगातार कोरोना भाइरस कोभिड-19को आतङ्कको बिचमा पनि यस संस्थाको समीक्षा 2078 77-78को आर्थिक सूचकाङ्कले हेर्दा यस वर्षको प्रगति उल्लेखनीय रूपमा वृद्धि भई सन्तोषजनक अवस्थामा रहेको कुरा यहाँहरूमाझ राख्न पाउँदा असाध्यै खुसी लागेको छ। सेयर सदस्यज्यूहरूले आफ्नो सम्पूर्ण आर्थिक गतिविधिहरू यस संस्थामा मार्फत गरिदिनु भई तपाईँ हामी सबै मिली मेरो सुरक्षित, हाम्रो सुरक्षित र राम्रो सुरक्षितको मूल मर्मको आत्मसात गरेमा यस संस्थालाई एक नमुना सहकारी संस्था बनाउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले हामी सबैले सुरक्षितको साथ हाम्रो समृद्धि भविष्य भन्ने मूल मन्त्रलाई नबिर्सी हामीलाई अझै बढी हौसला मात्र र साथ दिनुहुन विनम्र अनुरोध गर्दछु। विभिन्न चुनौती र अवरोधका बावजुद संस्थाको यस वर्षको कारोबार सहित हासिल गरेको उपलब्धिका मुख्य विषयमा सूचाङ्क निम्नअनुसार रहेको छ। सेयर पुँजी 2076-77मा 10 करोड 60 लाख 5 हजार 60,54,600, 77-78मा 10 करोड 52 लाख 60,400, 1 प्रतिशतले कम। कुल सम्पत्ति 69 करोड 79 लाख 77,280, अहिले 80 करोड 6 लाख 16,192, 15 प्रतिशतले वृद्धि। बाँकी 45 करोड, बाँकी बचत 45 करोड 5 लाख 14,608 रुपियाँ 10 पैसा र हाल 58 करोड 52 लाख 14,256, 30 प्रतिशतले वृद्धि। लगानीमा रहेको कर्जा 60 करोड 78 7 लाख 84,849, हाल 61 करोड 84 लाख 93,084 पैसा, 3 प्रतिशतले वृद्धि। कुल आम्दानी 9 करोड 87 लाख 77,158, हाल 9 करोड 96 लाख 62,316, 1 प्रतिशतले वृद्धि। कुल खर्च 6 करोड 16 लाख 46,334, हाल 5 करोड 57 लाख 53,582, 10 प्रतिशतले कम। नाफा गत वर्ष 3 करोड 71 लाख 30,824, यस वर्ष 4 करोड 60 लाख 79,703 रुपियाँ, 51 प्रतिशतले वृद्धि। खुद नाफा कर्मचारी बोनस र आयकर पछिको गत वर्ष 3 करोड 39 लाख 65,478 रुपियाँ 43 पैसा, यस वर्ष 4 करोड 18 लाख 13,293, 23 प्रतिशतले वृद्धि। आर्थिक वर्ष 2077-78को लागि प्रस्तावित नीति तथा कार्यक्रम। नीति अनिवार्य बचत मासिक रु 1000लाई यस आर्थिक वर्षबाट यथावत काम गरिएको छ। अनिवार्य बचतको रकममा हरेक महिना मासिक रूपमा जम्मा गर्नुपर्नेछ। प्रत्येक महिना समाप्त भएको 5 दिनभित्रसम्म पनि बचत जम्मा नगरेमा पहिलो महिनामा 5%, दोस्रो महिनामा 10% दरले विलम्ब शुल्क लाग्ने व्यवस्था कायम गरिएको छ। लगातार एक वर्षसम्म अनिवार्य बचत जम्मा नगर्ने सेयर सदस्यहरूको सो आर्थिक वर्ष सेयर लाभांश निजको अनिवार्य बचतमा जम्मा गरिनेछ। अनिवार्य बचतमा जम्मा भएको रकम 5 वर्ष पुरा भएका सेयर सदस्यलाई 40% रकम फिर्ता लैजान पाउने र तथा सो पछि 3-3 वर्षमा 30%का दरले रकम फिर्ता गर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। यस संस्थाबाट कर्जा सुविधा लिई 2 वर्षभन्दा बढी समयमा नियमित रूपमा ब्याज र किस्ता तिरी ऋण कारोबार गर्ने असल सदस्यहरूलाई दिइने साविक ब्याजमा 0.5% सहुलियत दिने व्यवस्थालाई यथावत कायम गरिएको छ। तर सो सुविधा मासिक ब्याज नबुझाइएको महिनादेखि नै खारेज गरिनेछ। पुनः यो सुविधा लिन थप 1 वर्ष भन्दा बढी समयमा नियमित रूपमा ब्याज र किस्ता बुझाएको हुनुपर्नेछ। हालमा मेरो नेतृत्वमा यस सुरक्षित बचत तथा ऋण सहकारी संस्थामा यो टिम हामी आएर यस संस्था सम्हालेका थियौँ। त्यो 73-74बाट हाल 77-78सम्म यो 4 वर्षको पिरियडमा हामीले त्यो बेलामा 73-74मा सेयर सदस्य 1520 जना थियौँ। अनि 77-78मा आइपुग्दा 2656 जना छौँ। सेयर पुँजी 4,49,83,200 थियो भने हाल 10,52,60,400 छ। कुल सम्पत्ति 35,35,13,260 थियो भने हाल 6,31,10,891 छ। बाँकी निक्षेप 27,63,03,132 थियो भने हाल 58,52,14,256 भएको छ। लगानी 73-74मा 29,15,60,981 थियो भने 77-78मा 61,84,93,084 रुपियाँ भएको छ। कुल आम्दानी 4,37,27,28,786 थियो। यसमा प्रिन्ट मिस्टेक भएछ, यहाँहरू समक्ष त्यहाँ हेर्नु होला है। कुल खर्च 3,06,56,237 थियो भने अहिले 4,60,79,703 छ। यो प्रिन्ट मिस्टेक भएछ। हेलो सर, कहाँ भ्याउँछ? यो यहाँ प्रिन्ट मिस्टेक भएर छापिएर आएको रहेछ। यहाँहरू समक्ष सबैको हातमा यो
चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लि.का अध्यक्ष, आजका विशेष अतिथि आदरणीय हरिश्चन्द्र सुवेदी सरले अन्यत्र पनि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले मलाई कृपया अगाडि नै यसो यहाँ सबैको अगाडि दुई चार शब्द राख्ने अवसर दिनु न भनेर अनुरोध गर्नुभए अनुसार म अबको पालो जिल्ला बचत तथा ऋण सहकारी संस्था लि. चितवनका अध्यक्ष, आजका विशेष अतिथि आदरणीय हरिश्चन्द्र सुवेदी सरलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
सुरक्षित बचत तथा ऋण सहकारी संस्था जुन नीति विधि प्रविधि अनुसार चलेको संस्था, जसले सहकारीका मूल्य मान्यता र सिद्धान्तहरूलाई आत्मसात गरेको छ, यसको उद्देश्य, यसले लिएका लक्ष्यहरू सबै प्रतिवेदनमा सुस्पष्ट रूपमा आइसकेका छन्। यसको मूल उद्देश्य, सहकारीको उद्देश्य भनेको सदस्यहरूको हितमा काम गर्ने, सहकारीको काम गर्ने भनेको सदस्यको हित बेगर काम गर्ने कुनै पनि कुरा हुँदैन र कसरी सहकारीका सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सकिन्छ, कसरी उनीहरूलाई उद्यमशील बनाउन सकिन्छ, कसरी उनीहरू रोजगारयुक्त बनाउन सकिन्छ भन्ने मूल उद्देश्य हुन्छ र सदस्यहरूको हितलाई सर्वोपरि ठानेर आफ्नो सेवा क्षेत्रभित्र आफ्ना गतिविधिहरू सञ्चालन गर्न पर्छ। त्यो सबै कुरा यो सुरक्षित साकोषले गरेको मैले अनुभूत गरेँ। यो सहकारी अघि नै माननीयज्यूले पनि चर्चा गरिसक्नु भएको छ। अघिल्लो जुन के अरे सञ्चालक समिति रहेको थियो, सबैतर्फ पुँजी वृद्धि गरिरहेको छ। त्यो बचतको क्षेत्रमा, सेयरको क्षेत्रमा, जगेडा कोषको क्षेत्रमा समानुपातिक ढङ्गले लगानी गरेको मैले यहाँ अनुभूत गरेँ। यसको कुल सम्पत्ति 80 करोड बराबरको रेसियोमा यहाँ देखिन्छ। त्यो 80 करोडमा करिब 20% सेरोफेरोमा भनिन्छ, 13% भन्दा बढी सेयर छ। र मलाई सबैभन्दा राम्रो पक्ष लागेको यसको मैले जगेडा कोष, संस्थागत कोष भन्छ जसलाई, जो सहकारीको मूल चिज हो। जुन सहकारीको संस्थागत पुँजी राम्रो हुन्छ त्यो सहकारी राम्रो हुन्छ, किनभने त्यो संस्थागत पुँजी भनेको तपाईँ सबै सेयर सदस्यको पुँजी हो, त्यसको कुनै ब्याज तिर्नु पर्दैन, त्यसबाट आर्जन गरेको चिज सबै सहकारीले लगानी गर्छ, त्यो अत्याधिक छ। यो 6.2% जगेडा कोष भनेको मैले अहिलेसम्म हेरेका सहकारीहरूमा यो संस्थागत पुँजी कोष धेरै देखेँ। यो 10% सम्म हुन्छ, तर धेरै सहकारीहरूमा 5% भन्दा तल जगेडा कोष रहेको मैले देखेको छु। तर यो सहकारीले आफ्नो जगेडा कोष, जसलाई हामी संस्थागत कोष भन्छौँ, त्यो 4 करोडभन्दा बढी छ र 6.2% पुर्याएको छ। यो मानेमा यो सहकारी अब्बल दर्जाको सहकारीको रूपमा रूपान्तरण भएको छ भन्ने मलाई लागेको छ। यो क्षेत्रमा यो सहकारी उत्कृष्ट सहकारीको रूपमा अघि बढिरहेको छ। यो पुँजीको दृष्टिकोणले पनि त्यो अवस्थामा छ, क्षेत्रगत अवस्थामा पनि यसको अवस्थिति त्यो छ भन्ने मलाई लाग्यो। मैले त्यो देखेँ र यो अवस्थासम्म ल्याउने सञ्चालकज्यूहरूलाई म जिल्ला सङ्घको तर्फबाट हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अध्यक्ष आदरणीय हरिश्चन्द्र सुवेदी सरलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र सबैलाई ताली बजाएर सम्मान। संस्थाको प्रगति प्रतिवेदन, खास गरी आर्थिक वर्ष 2077-78 को प्रगति प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी म स्वयं कार्यक्रम सञ्चालक र संस्थाको सचिव भीमप्रसाद लामिछानेको रहेको हुनाले म यो संस्थाले आर्थिक वर्ष 2077-78 मा गरेका केही प्रगतिका कुराहरूलाई यहाँहरूको बिचमा राख्ने अनुमति माग्दछु। 14औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य जो हामीबाट बिदा भएर गइसक्नु भएको छ कृष्णभक्त पौडेलज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि बागमती प्रदेशका प्रदेश सभा सदस्य आजका विशिष्ट अतिथि माननीय घनश्याम दाहालज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आउनुभएका कालिका नगरपालिकाका नगर प्रमुखज्यू, हामीले आमन्त्रण गरेर उपस्थित रहनु सक्नु भएन रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी जिल्ला बचत ऋण सहकारी संस्था लीगका अध्यक्षज्यू जो भर्खरबाट बिदा हुनुभएको छ, विशेष अतिथिको रूपमा आउनुभएको थियो, त्यसै गरी विभिन्न हाम्रो निमन्त्रण स्वीकार गरेर पाल्ने विभिन्न सङ्घ संस्था, राजनीतिक दल, निर्वाचित विभिन्न वडाका वडा अध्यक्षज्यूहरू हामीले आमन्त्रण गरेका थियौँ। जिल्ला समन्वय समितिका सदस्य, कालिका नगरपालिका कार्यपालिका सदस्य, कालिका नगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यूहरू लगायत विभिन्न आदरणीय अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सेयर सदस्य महानुभावहरू, संस्था सञ्चालनको क्रममा सहयोगीको भूमिकामा रहनुहुने सञ्चालक समितिका मित्रहरू, उपाध्यक्ष, कोषाध्यक्ष लगायत सञ्चालक सदस्य साथीहरू, लेखा समितिका संयोजक लगायत लेखा समितिका सदस्य साथीहरू, सल्लाहकार समितिका संयोजक लगायत सदस्य साथीहरू, विभिन्न उपसमितिका संयोजक लगायत सदस्य साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार, सुरक्षाकर्मी लगायत सबैमा सर्वप्रथम सुरक्षित बचत ऋण सहकारी संस्था लीगको तर्फबाट र व्यक्तिगत रूपमा म सञ्चालक समितिको सचिवको तर्फबाट हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। संस्थाको 14औं वार्षिक साधारण सभामा विश्वलाई आक्रान्त बनाएको कोभिडको महामारीका बावजुद यहाँहरू समक्ष उपस्थित भएका छौँ।
सर्वप्रथम हामीले अर्थात् संस्थाले अङ्गीकार गरेको आफू बाँचौँ अरूलाई पनि बचाउँ भन्ने भावाशयका साथ आजको साधारण सभामा जुटिरहँदा नेपाल सरकारले तोकेको न्यूनतम स्वास्थ्य मापदण्ड अपनाउनु हुन र सोलाई पालना गर्नुहुन यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। सहकार्यको पर्यायवाची सहकारी अर्थात् विगतमा नेपाल सरकारले एकताका गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने मूल मन्त्र र हाल राज्यको तीन खम्बे अर्थनीति जो अघि अध्यक्षज्यूको प्रतिवेदनमा आइसकेको छ, तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई राष्ट्र निर्माणको एउटा मुख्य अङ्गको रूपमा लिएकोले सोही नीतिलाई आत्मसात गर्दै सहकार्यको भावनालाई प्रेरित गरी समुदायमा छरिरहेका ससाना पुँजीलाई एकीकृत गरी समुदायका सदस्यलाई नै आयमूलक कार्यमा लगानी गरी सदस्यहरूको आर्थिक स्तर माथि उठाउने पुनित उद्देश्यका साथ 2065 सालमा स्थापित यस संस्थाले स्पष्ट आफ्नो पहिचान यहाँहरू समक्ष देखाउन सफल भइसकेको छ। सहकारीको मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै हाम्रा सेयर सदस्यहरूको वित्तीय सक्षमता, उद्यमशीलता, आगामी सद्भाव र बन्धुत्वको भावनालाई विकास गर्दै दिगो र पारदर्शी सहकारीको परिकल्पना अनुसार आफ्ना सेयर सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने उद्देश्यले 2065 सालमा स्थापना भएको यस सुरक्षित बचत ऋण सहकारी संस्थाले यस क्षेत्रमा उद्यमशील व्यवसायी सेयर सदस्यहरूको सहयोग र सहकार्यको कारण संस्था आफ्नो उद्देश्य पुरा गर्न सफल भएको कुरा यहाँहरू सबैमा अवगत रहेको छ। संस्थाका सेयर सदस्यहरू तथा समाजको आर्थिक तथा सामाजिक विकास गरी स्वावलम्बी बनाउनको लागि हाम्रो सामु विभिन्न प्रकारका अवसर तथा चुनौतीहरू रहेका छन्। यस्ता अवसरलाई आत्मसात गर्दै र चुनौतीहरूसँग सामना गर्नको लागि प्रभावकारी योजना बनाई कार्यान्वयन गर्न आवश्यक देखिएको छ। हामीले लिएको लक्ष्यमा पुग्न 5 वर्ष रणनीतिक तयारी योजनाको 5औं वर्ष पुरा भई हामीले पुनः आगामी 5 वर्षको लागि रणनीतिक योजना तयार गर्न पर्ने थियो, तर कोभिड महामारीको कारण उक्त रणनीतिक योजना तयार गर्न सम्भव रहेको छैन र अबको परिस्थिति सहज भएको खण्डमा हामीले सो रणनीतिक योजना तयार गर्ने नै छ, 5 वर्ष रणनीतिक योजना। र हाल आर्थिक वर्ष 2078-79 यानि कि आगामी वर्षको लागि कार्ययोजना तयार गरी यहाँहरू समक्ष प्रस्तुत गरेको छ भने आर्थिक वर्ष 77-78 को स्वीकृत वार्षिक कार्ययोजना कार्यान्वयनको अवस्था समग्र रूपमा राम्रो देखिएको छ। यस आह्वान भइरहेका कार्यहरूको विवरण प्रगति प्रतिवेदनको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मैले यहाँ उल्लेख भएका सबै कुराहरू अहिले यो समयलाई पनि हेर्दै र हामी बन्द सत्रमा पनि यिनै विषयमा पुनः व्यापक छलफल गर्नुपर्ने भएको हुनाले यहाँहरूको सबैको हात हातमा यो प्रतिवेदन रहेको हुनाले बन्द सत्र अवधिमा बसेर बुँदागत रूपमा छलफल गर्ने प्रतिबद्धता जाहेर गर्दै संस्थाको प्रगति प्रतिवेदनलाई यतिखेर यहीँनिर बिच बाँध्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्छु। हस्, धन्यवाद।